This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि काम गर्दै आएको मोरङको नागरिक निगरानी संस्थाले यसपटक प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार भएकाहरूसँग भ्रष्टाचार नगर्ने प्रतिबद्धता लिएका छन्। बिहिबार प्रतिनिधि सभा निर्वाचन हुनुभन्दा पहिला नै उनीहरूले निर्वाचन भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि भ्रष्टाचार नगर्ने लिखित प्रतिबद्धता व्यक्त गर्नुपर्ने जिकिरसहित हस्ताक्षर अभियान चलाएका हुन्। उम्मेद्वारहरूले भ्रष्टाचार नगर्ने लिखित प्रतिबद्धता जनाएको नागरिक निगरानी संस्था मोरङका अध्यक्ष मोहन भण्डारीले जानकारी दिनुभयो। डाक्टर शेखर कोइराला, विनोद ढकाल, डाक्टर मिनेन्द्र रिजाल, राजकुमार यादव, जीवन घिमिरे, गुरुराज घिमिरे लगायतका विभिन्न पार्टीका उम्मेद्वारहरूले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। मोरङको 6वटा निर्वाचन क्षेत्रमा 110 जना उम्मेद्वारहरू निर्वाचनमा होमिएका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले बिहिबार सम्पन्न निर्वाचनपछि मतगणना सम्पन्न नभएसम्मका लागि सुरक्षा व्यवस्था निकै व्यवस्थित गरिएको बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको निर्वाचन र आम सञ्चार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी युवराज कटेलले यसपटकको निर्वाचन फरक परिस्थितिमा भएकोले अन्तिम नतिजा नआएसम्मका लागि निर्वाचन केन्द्रित सुरक्षा बलियो बनाइएको बताउनु भएको हो। नेपाल पत्रकार महासंघ मोरङले प्रदेश निर्वाचन कार्यालयको सहकार्यमा आयोजना गरेको सो कार्यक्रममा मोरङका प्रहरी परीक्षक कवित कटुवाले सीमा क्षेत्रमा विशेष निगरानी राखिएको जानकारी दिनुभयो।
विशेष प्राथमिकता दिएको अवस्था छ र यो मतपेटिका अथवा ब्यालेटको सुरक्षाको लागि प्रहरीले आवश्यकता अनुसार बुलेटको प्रयोग पनि गर्छ। यो कुरामा हामीले सबै खटिने सुरक्षाकर्मीहरूलाई स्पष्टसँगले ब्रिफिङ गरिसकेका छौँ र प्रहरीले ब्यालेटको सुरक्षाको लागि आवश्यक पर्यो भने बुलेट पनि प्रयोग गर्छ, बन्दुक पड्किन्छ। त्यो हिसाबले हामी सम्पूर्ण रूपमा तयार भएको अवस्था छ।
सो कार्यक्रममा मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइराला, प्रमुख कोष नियन्त्रण तोमनाथ उप्रेती र प्रदेश निर्वाचन अधिकारी छोलाराज दंगालले निर्वाचन केन्द्रित धारणा राखेका थिए। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर टोटल हेल्थ रिफाइन्ड सनफ्लावर ओइल यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total Health Refined Sunflower Oil, pure and healthy.
बिजुलीको तार तार तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ, घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो।
मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
बनाऊ अब with good life.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
Pioneer FRLS
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। बिहिबार सम्पन्न भएको निर्वाचनले मुलुकमा केही मात्रामा भए पनि अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ। निर्वाचनपछि बन्ने सरकारले आर्थिक एजेन्डालाई प्राथमिकता राख्नुपर्ने उद्योगी व्यवसायीले आग्रह गर्दै आएका छन्। यसै क्रममा मोरङ उद्योग व्यापार संघले 15 बुँदे आर्थिक सुधार एजेन्डा राजनैतिक दललाई घोषणापत्रहरू राख्न उद्योगी व्यवसायीले विगतदेखि नै आग्रह गर्दै आइरहेका पनि छन्। मुलुकको अर्थतन्त्र सुदृढ बनाउन तथा आर्थिक विकास र प्रगतिका लागि पर्यटन र जलविद्युतको विकास अत्यावश्यक भएको मोरङ उद्योग व्यापार संघको ठहर छ। भ्रष्टाचार न्यूनीकरणलाई कम गर्न र उद्योग मैत्री कानून संशोधन र प्रत्येक कार्यालयहरूलाई डिजिटलाइजेसन गर्न पनि मोरङ उद्योग व्यापार संघले माग गरेको छ। भर्खरै सम्पन्न निर्वाचनका कारण उद्योग व्यवसाय क्षेत्रमा परेको प्रभाव, राजनीतिक स्थिरताका लागि गर्नुपर्ने कार्य, 15 बुँदे आर्थिक सुधारका एजेन्डा, पर्यटन विकासका लागि गर्नुपर्ने कार्य लगायतका विषयमा आज हामी मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग कुराकानी गर्नेछौँ। निर्वाचनको चहल पहल बढेपछि केही मात्रामा भए पनि आर्थिक गतिविधि बढ्छ भन्छन्। तपाईँहरूले आर्थिक गतिविधि बढेको अनुभव गर्नुभयो कि भएन?
चुनावले अब बजारमा केही हदसम्म तरलता बढ्छ भन्ने एउटा सबैको मान्यता छ, विश्वास छ। किनभने चुनावको प्रचार प्रसारमा सबै राजनीतिक दलहरूले खर्च गर्छ नै। अब प्रिन्ट मिडियाबाट होस् या डिजिटल मिडियाबाट होस् या विभिन्न तरिकाले खर्चहरू हुन्छ। त्यसले गर्दा अलिकति बजारमा तरलता पनि आउँछ र केही एक्टिभिटिजहरू पनि अझै बढ्छन्। अब मान्छेहरूको भेला हुन्छ, भेला भएपछि अलिकति खानपिनका सामानहरूको पनि बिक्री अत्यधिक हुन्छ। समग्र हेर्दाखेरि एउटा चहल पहलको माहौल हुन्छ। त्यसले गर्दा केही हदसम्म बजार एउटा राम्रो दिशातिर जान्छ भन्ने हामी सबैलाई लागेको छ। सम्पूर्ण यही रूपले नै अर्थतन्त्र चलायमान हुन्छ, देशको आर्थिक गतिविधि नै यसैबाट बढ्ने हो भने यस्तो हुँदैन। तर केही समयको लागि मात्रै यो एउटा देखिन्छ। चहलपहलको एउटा माहौलले गर्दा मानौँ नि कुनै ठाउँमा एउटा मेला लाग्दाखेरि त्यो ठाउँको नै मात्रै एउटा केही दिनको लागि मात्रै त्यो मेला हुन्छ र त्यो चहलपहल एउटा बढेको देखिन्छ। केही एक्टिभिटिजहरू केही सीमित सेक्टरको लागि त्यो मात्रै हुनसक्छ। खास गरेर खाद्यान्नका सामग्रीहरूको अत्यधिक बिक्री हुने जस्तो मात्रै हुन्छ। तर देशको आर्थिक गतिविधि नै यसबाट सुधार हुन्छ भन्ने होइन।
निर्वाचनकै कारण विगत 1-1.5 महिनादेखि विकास निर्माणका गतिविधिमा शिथिलता आउँदा पूर्वाधार उद्योगहरूलाई असर परेको छ कि छैन?
एकदमै असर परेको हुन्छ। खास गरेर विकास निर्माणका कार्यहरू एकदम अहिले शिथिल भएका छन्। निर्माण सामग्रीहरूको बिक्री पनि एकदमै घटेको छ, जबकि यो एकदम पिक सिजन हो। यस बेला सिमेन्ट डन्डीहरूको र त्यस रिलेटेड अरू सामग्रीहरूको बिक्री वितरण अत्याधिक हुने एउटा सिजन भएकोले गर्दा पनि हामीले अब लास्ट इयरको कम्पेरिजनमा गर्दाखेरि 50% बिक्रीहरू घटिसकेको छ। यसले कुनै सेक्टरलाई अलि ठिक पारेको छ भने कुनै सेक्टरलाई एकदम ठुलो असर नै पारेको छ। अब आम निर्वाचनको लागि मान्छेहरू अब सबै काम गर्नेहरू पनि आफ्ना आफ्ना गाउँतिर लागेकोले गर्दा मलाई लाग्छ निर्माणको कार्यक्षेत्रमा धेरै ठुलो असर परेको छ यसले गर्दा। मलाई लाग्छ अब निर्वाचन सिद्धिएपछि कम्तीमा एक हप्ता पछि मात्रै मान्छेहरू फेरि आफ्नो रेगुलर एक्टिभिटिजमा कामहरूमा फर्किन्छ। त्यति बेलासम्म मलाई लाग्छ बिदा पनि धेरै लामो बिदा दिएको छ र साथसाथै होली चाडपर्व पनि भएकोले गर्दा नेक्स्ट 15 दिनसम्म मलाई लाग्छ यो बजार चाहिँ खास गरेर निर्माण सामग्रीको लागि एकदम कमजोर हुने जस्तो देखिन्छ। अब यही बेलामा हाम्रो चाडपर्व भएको बेलामा अलिकति खाद्यान्न रिलेटेड व्यापार चाहिँ अलि बढेको पनि देखिन्छ।
निर्वाचनको मत परिणामपछिको स्थायी सरकार बन्ने अनि आर्थिक एजेन्डामा काम गर्ने सरकार बन्ला जस्तो लागेको छ कि छैन यहाँहरूलाई?
अब हामी व्यापारी व्यवसायी मान्छेहरू आशाभन्दा बढी अरू केही पनि गर्न सक्दैनौँ। अब जसले पनि अब चाहेको भनेको ठोस नीति र एउटा राम्रो नीतिहरू सरकारले लिएर आउनु पर्यो। अब यस चुनावबाट एउटा राम्रो सरकार आउनुपर्छ। बहुमतको सरकार आउँछ भन्ने हामीलाई लाग्दैन। सबै आम जनतामा पनि बहुमतकै सरकार आउँछ भन्ने लाग्दैन। कुनै न कुनै गठबन्धनको सरकार नै आउँछ जस्तो छ। तर जो जस्तो सरकार आयो भने पनि, जुन पार्टी आयो भने पनि कमसेकम राम्रो नीतिहरू लिएर आउनुपर्छ, जसले गर्दा देशको आर्थिक अर्थतन्त्रलाई राम्रो हुने हिसाबले अगाडि देशलाई आर्थिक रूपमा अगाडि बढाउने हिसाबले चाहिँ काम हुनुपर्छ भन्ने हामी सबैको मान्यता छ। पक्कै पनि अब यसपालिको सरकार आउने सरकारले यो कामहरू गरिदिएन भने हाम्रो देश फेरि अर्कै एउटा दुर्घटनामा जान्छ। यसको लागि हामी सबै वाणिज्य सङ्घहरू र सबै व्यवसायहरूको तर्फबाट पनि हामी आउने सरकार आर्थिक गतिविधिको लागि चाहिँ एकदम गम्भीर हुनुपर्छ भन्ने हाम्रो सबैको मान्यता छ र हामीलाई विश्वास पनि छ कि यसपालि आउने सरकारले यस क्षेत्रलाई आर्थिक रूपमा देशलाई अगाडि बढाउने भनेर ठोस कदमहरू अगाडि लिएर हिँड्छ।
अन्य मुलुकमा गठबन्धनको सरकार वर्षौंदेखि चलिरहँदा आर्थिक एजेन्डामा एकजुट भएर अघि बढ्ने गरी नेपालमा गठबन्धन सरकार किन निर्माण नभएको जस्तो लाग्छ यहाँलाई?
सबैभन्दा पहिला त अब जुन पनि सरकारमा आएका हाम्रा नेताजीहरू उहाँहरू आफै पनि भिजनरी हुनु पर्यो। यदि दूरदर्शी हुनुहुन्न, यदि उनीहरूले वास्तविक रूपमा अर्थतन्त्रलाई बुझ्नुहुन्न भने जो जस्तो सरकार आए पनि, जुन पार्टी आए पनि देशलाई अगाडि बढाउन सक्दैन। सबभन्दा पहिला त नेता लिडर आफू नै एउटा भिजनरी लिडर चाहिँ हुनुपर्छ। उसले विश्व व्यापारलाई पनि बुझेको राम्ररी हुनुपर्छ। आज कुनै पनि देशमा बन्दुकको लडाइँ होइन, गोलीबाट लडाइँ भइरहेको छैन, आर्थिक रूपमा लडाइँ भइरहेको छ। हामीले पनि अब आफूलाई आर्थिक र देशलाई बलियो बनाउनुको लागि अगाडि बढ्ने हिसाबले हामीले आफ्नो आफ्नो देशलाई सुहाउँदो हिसाबको नीतिहरू निर्माण गर्नुपर्छ। हाम्रा छिमेकी राष्ट्रहरूको जनसङ्ख्यालाई हेरेर हाम्रो आफ्नो खुबी के छ र हाम्रो आफ्नो कमी के छ त्यसलाई बुझेर अनि मात्रै हामीले नीतिहरू अगाडि लिएर आउनुपर्छ। र यदि हामीले त्यो गर्न सकेनौँ भने जति जो ठुलो पार्टी होस् या सानो पार्टी होस्, जो जस्तो पार्टी आयो भने पनि देशलाई चाहिँ आर्थिक रूपमा अगाडि बढाउन सक्दैन।
मुलुकमा राजनीतिक स्थिरताका लागि संविधान संशोधन आवश्यक छ भनिन्छ। तपाईहरू पनि संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा हो?
मलाई लाग्छ हामी व्यावसायिकहरू भन्दा पनि विभिन्न राजनीतिक दलहरू र नेताहरू आफै पनि उहाँहरूले बुझिराख्नु भएको छ। यो अहिलेको संविधानलाई हामीले कतै न कतै संशोधन गर्नै पर्छ। एउटा स्थिर सरकार को सबैलाई आवश्यकता छ। एउटा राजनीतिकलाई पनि एउटा स्थिर सरकार भए मात्रै उहाँहरूले पनि केही गर्न आफ्नो केही गर्न सक्ने क्षमता देखाउन सक्नुहुन्छ। कोही पनि व्यक्ति यदि एउटा टेम्परेरी फेजको लागि या एउटा सर्ट टर्म पिरियडको लागि काम गर्न आएको छ भने पक्कै पनि उहाँहरूलाई पनि सहज हुँदैन। यसले देशलाई अझै अस्थिरतातिर र एउटा दुर्घटनातिर लगेको हामी सबैले भोगिसकेका नै छौँ। पक्कै पनि केही बुँदाहरूमा संशोधन गर्नु अति आवश्यक छ, जसले गर्दा देशलाई एउटा स्थिर सरकार र एउटा राम्रो सरकार दिन सकोस् भन्ने यो सबैको चाहना छ। यसमा राजनीतिक दलहरू अझै पनि गम्भीर भएर एकजुट भएर यसमा काम गर्नु अति आवश्यक देखिन्छ।
निर्वाचनपछि मोरङ उद्योग व्यापार सङ्घले पनि आर्थिक एजेन्डाहरू घोषणापत्रमा समावेश गर्न राजनीतिक दलहरूलाई आग्रह गरेको छ। के के एजेन्डाहरू समावेश गर्नुपर्ने हो?
हामीले अब आफ्ना एजेन्डाहरू मेनिफेस्टोमा राख्दिनँ भनेर सबै पार्टीहरूलाई दिएको छौँ। मेनिफेस्टोमा एजेन्डा मात्रै राखेर भएन, वास्तविक रूपमा काम चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब हाम्रा समस्याहरू पनि साना व्यवसायदेखि लिएर उद्योगको समस्याहरूलाई पनि सरकारले बुझिदिनुपर्छ। हामी एउटा खुला सिमानामा बसेका, खुला सिमानामा हामी हाम्रो देश र हामी सबै व्यवसायीहरू बसेका छौँ भने हामीलाई सीमा क्षेत्रबाट हुने अवैध व्यापारलाई कसरी हामी रोकथाम गर्न सक्छौँ, यसको लागि के कस्तो नीति लिएर सरकारले आउनुपर्छ, त्यसमा भन्सार दरको हिसाबले होस् या कस्टममा कडाइ गरेर होस्, कसरी हुनसक्छ यसलाई सरकारले एकदमै हेर्नुपर्छ। र त्यसपछि हाम्रो देशमा बेरोजगारी एउटा ठुलो समस्या, ठुलो रोजगार दिने भनेको एउटा उत्पादन क्षेत्र र सर्भिस इन्डस्ट्रिजहरू, सेवा रिलेटेडका उद्योगहरू हुन सक्छन् भने अब सरकारलाई उद्योगलाई कसरी प्रोत्साहन गर्ने भने त्यस सम्बन्धमा नीतिहरू लिएर आउनुपर्छ।
हामीले लेबर एक्टलाई पनि अब रिफाइन गर्नुपर्छ, रिफर्म गर्नुपर्छ र हायर एन्ड फायर पोलिसी लिएर आउनुपर्छ, जसले गर्दा हामी आफ्नो उत्पादन अभिवृद्धि गर्न सकौँ, हामी आफ्नो क्यापासिटीलाई अझै इफिसियन्टली चलाउन सकौँ भन्ने त्यो मान्यता आज नयाँ युगको।
भारत सरकारले गरे जस्तै भन्सार दर पुनरावलोकन नगरेकै कारण सस्तो खोज्दै भारतीय बजारमा नेपाली उपभोक्ताहरू जाने गरेको तपाईहरूको गुनासो हो।
क्षेत्रदेखि लिएर स्वास्थ्य क्षेत्र र रमणीय ठाउँहरूमा कसरी पर्यटनहरू लिएर आउन सक्छौँ, धार्मिक हिसाबले, शैक्षिक हिसाबले, स्वास्थ्यको हिसाबले पनि पर्यटनहरू देशमा भित्राउन सकिन्छ। त्यसको लागि ठोस नीतिहरू लिएर आउनुपर्छ। कम्तीमा पनि 50 लाख पर्यटन हामी एक वर्षमा लिएर आयौँ भने यसले आर्थिक रूपमा छिटोभन्दा छिटो एउटा हामी सबैलाई अनुभव हुने एउटा हामी हेर्न सक्ने जस्तो स्थिति हामीले लागेको छ। साथै सरकारले केही यता मलाई लाग्छ एक दशकभन्दा पनि बढीमा सरकारले आफ्नो पुँजीगत खर्च एकदम न्यून गरेको जस्तो पनि हामीले बुझेका छौँ। सरकारले आफ्नो पुँजीगत खर्च गर्दाखेरि कहाँबाट प्रतिफल आउन सक्छ, short term, mid term, long टर्मको हिसाबले सरकारले अब खर्च गर्नुपर्छ र प्रतिफल आउने हिसाबले सरकारले अब आफ्नो पुँजीगत खर्च गर्नुपर्छ। यसले पनि अर्थतन्त्रलाई ठुलो रूपमा अगाडि बढाउन सक्छ र सबैलाई एउटा रोजगार स्वदेशमै पाउने र अर्थतन्त्रलाई चलायमान बनाउने भनेको सरकारको आफ्नो पुँजीगत खर्चले पनि ठुलो भूमिका खेलेको हुन्छ। सरकारले सबै कुराहरूमा धेरै गम्भीर भएर काम गर्नुपर्छ जस्तो लागेको छ।
खुला सीमा नाकै कारण भारतीय वस्तुहरू चोरी आयात हुँदा तपाईहरूलाई उद्योग सञ्चालनमा कतिको समस्या भइरहेको अवस्था छ अहिले?
वर्षसम्म पनि भन्सार दर एउटै हुन्छ। त्यसले गर्दाखेरि यो अब खुला सीमा छ होइन, अनि सीमावर्ती बजारमा चाहिँ भिडभाड हुन्छ नेपाली उपभोक्ताहरूको सस्तो भएको कारणले गर्दाखेरि। यहाँ के चाहिँ कहाँ यो चाहिँ कुरा उसले सरकारले नबुझेको अर्थ?
मलाई लाग्छ हामी अब अलिकति ओल्ड एज या ओल्ड स्कुल को हिसाबले काम गरिरहेको छौँ जस्तो मलाई लागेको छ। हामी अब एआई र डिजिटल युगमा पुगिसकेका छौँ भने र अहिलेको विश्वको आर्थिक गतिविधिहरू पनि कति छिटो चेन्ज भइरहेछ भने हामी ट्रम्पको यो ट्रम्प ट्यारिफको हिसाबले पनि हामी बुझ्न सक्छौँ। हरेक दिन एउटा नयाँ कुरा आउँछ, हरेक हप्ता एउटा नयाँ ट्यारिफको कुराहरू सुनिरहेछौँ र हामीले हाम्रो छिमेकी र खास गरेर भारतको पनि हामीले बजेटलाई पनि हामीले एकदम यसलाई पनि हामी इभ्यालुएट गर्नुपर्ने एकदम अति आवश्यक छ। भारतले कुनै पनि कस्टम ट्यारिफमा चेन्ज गरेको छ भने त्यसको सिधै असर हाम्रो देशमा पनि पर्न सक्छ। त्यहाँ कुनै पनि माल सामान सस्तो भएपछि खुला सिमानाले गर्दा त्यो चोरी पठारी भएर हाम्रो देशमा आउने सम्भावना एकदम बढी नै छ। त्यही भएर हामीले पनि हरेक त्रैमासिक, हरेक क्वार्टरमा चाहिँ हामीले आफ्नो भन्सार दर भारतमा भइरहेको चेन्जेसहरू, कस्टम ट्यारिफको चेन्जेसहरू या त्यहाँ कुनै पनि त्यस्तो किसिमको नीति नियममा भइरहेको चेन्जेसहरूलाई हामीले स्टडी गर्नै पर्छ। अब यो डिजिटल युगको कुरा गर्दाखेरि हामी यदि यी कुराहरूलाई पनि त्यति सहज रूपमा हामीले पढ्न सकेनौँ, बुझ्न सकेनौँ र इम्प्लिमेन्ट गर्न सकेनौँ भने मलाई लाग्छ मान्छेहरू, व्यवसायीहरू र सबैजना इभन ब्युरोक्रेट्सहरू पनि यति इन्फर्मेटिभ सबैजना छन् कि हामीले यदि समयमै नै एक्ट गरेनौँ भने त्यो हाम्रो नै आफ्नो कमी कमजोरी छ, हाम्रो ब्युरोक्रेसीको कमी कमजोरी छ। यो कुराहरूलाई अब एकदम सिरियसली नै लिएर हिँड्नुपर्छ। पछिको केही महिना अगाडि सेप्टेम्बर 22, 2025मा नै भारतले आफ्नो जीएसटी चेन्ज गरेको थियो। त्यो जीएसटीले गर्दा अब हिजोसम्म भारतमा पाउने सामान करिब करिब आज 10देखि 15% अझै सस्तो हुन पुग्यो। त्यसले त हाम्रो देशमा अझै चोरी पठारी भएर आउने सम्भावना बढेको छ। हामी यो सबै कुराहरू अर्थ मन्त्रालयलाई, अर्थमन्त्रीज्यूलाई, अर्थ सचिवज्यूहरूलाई बारम्बार हामीले भनिरहेको छौँ। अब यो कुराहरू उनीहरूले थाहा हुँदा हुँदा पनि उनीहरूले त्यसमा अहिलेसम्म एक्ट गर्नुभएको छैन। मलाई लाग्छ अब नयाँ सरकार आएपछि, अब ठोस सरकार भएपछि मात्रै केही नीतिगत कुराहरू परिवर्तन हुन्छ जस्तो पनि हामीले बुझेका छौँ। अब हामी अब चुनावी एउटा माहौलमा छौँ भने अब तुरन्तै यो 1-2 हप्तामा हुने कुरा होइन, तर पक्कै पनि एक महिनाभित्र नयाँ सरकार गठन भएको एक हप्ता या 15 दिनभित्र नै केही यस्ता नीतिगत कुराहरू जसलाई हामीले इमिडिएट इम्प्याक्ट पार्न सक्छ भने हामीले यस्ता निर्णयहरू लिनुपर्ने अति आवश्यक देखिन्छ।
भ्याटमा बहुदर कायम गर्नुपर्छ भन्ने तपाईहरूको माग के भइरहेको छ? बहुदर कायम भयो भने भारतीय वस्तुसँग प्रतिस्पर्धा गर्न सजिलो हुने अवस्था हो।
साना व्यवसायीदेखि लिएर उद्योगहरूलाई पनि ठुलै असर परेको छ। आज एउटा सामान्य खाद्यान्नको सामान, लत्ता कपडा किन्न पनि हामी आफ्नो बोर्डर एरियाहरूमा, सीमा क्षेत्रका बजारहरूलाई हेर्न सक्छौँ। त्यो बढेको बजार र हाम्रो यताको बजार, नेपालतिरको बजार, हामी यो दुइटैको कम्पेरिजन चाहिँ एकदम मजाले राम्ररी गर्न सक्छौँ। भन्सार दर र त्यस भन्सार दर मात्रै परिवर्तन भएर पनि हुँदैन। हामीले भन्सार दर परिवर्तन गर्दाखेरि हामीले आफ्नो स्वदेशी उद्योगको संरक्षणको हिसाबले पनि हेर्नुपर्छ। स्वदेशी उद्योगको संरक्षण पनि होस् र संरक्षण गर्ने हिसाबले हामीले धेरै दर राख्यौँ भने, भन्सार दर राख्यौँ भने पनि फेरि चोरी पैठारी भएर आउने सम्भावना पनि बढ्छ। हामी दुइटैको ब्यालेन्स गरेर राख्नुपर्छ। त्यसको लागि कच्चा पदार्थमा हामीले न्यूनतम भन्सार दर राख्नु पर्यो र फिनिस गुड्स तयारी वस्तुको लागि हामीले भन्सार दर हाम्रो उद्योगको, स्वदेशी उद्योगको संरक्षण र चोरी पैठारीबाट आउन नसक्ने हिसाबले दुइटैको ब्यालेन्स गरेर राख्नुपर्छ। र त्यो सँगसँगै हामीले इन्भोइसिङ भ्याल्यु दर छ, त्यसलाई पनि हामीले समायोजन गर्नुपर्छ, हेर्नुपर्छ। अनि यी सबैको ब्यालेन्स गर्ने कुरा मात्रै छ। यो केही वस्तुहरूमा हामीले गरेर हेर्नुपर्छ। केही वस्तुको गरेर हेरेको हामीले 6 महिना या 1 वर्षको हामीले त्यो एक्सपेरिमेन्ट गरेर पनि हेर्दाखेरि हामीले यसको रिजल्ट पक्कै पनि पाउन सक्छौँ। खास गरेर खाद्यान्नका वस्तु, लत्ता कपडा, यो केही सेन्सिटिभ प्रडक्टहरू छन् जुन हाम्रो दैनिक घरेसी काममा लाग्ने सामानहरू र लुगा कपडा लुगाहरूमा गर्दाखेरि मलाई लाग्छ केही न केही यसको पोजिटिभ असर पक्कै पनि आउँछ। सरकारले राजस्व पनि वृद्धि हुन्छ सरकारको र नेपालको बजार पनि फस्ट्याउँछ भन्ने हाम्रो विश्वास छ।
भारतीय पर्यटकहरू भित्री आएर आर्थिक गतिविधि बढाउन सकिने भन्ने कुरामा सरकारको ध्यान किन नपुगेको जस्तो लाग्छ? सडक यातायात निर्माणमा कसको कुरामा ढिलासुस्ती भइरहेको हो? यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो एकदमै अति आवश्यक छ। अब भारतमा जुन हिसाबले जीएसटीहरूको परिवर्तन भएको छ, हामीले पनि अब बहुदर रेट, भ्याटको बहुदरमा जानै पर्छ। मलाई लाग्छ अति आवश्यक वस्तुहरू, खाद्यान्नका वस्तुहरूमा र लत्ता कपडामा भ्याटको दर चाहिँ हामीले भारतले गरेको 5% जीएसटीको हिसाबले हामीले राखिदिनुपर्छ। यसले पनि कमसेकम यो 8% 9%को फरक कम हुन्छ, यसले पनि धेरै असर पार्छ। र सँगसँगै हामीले भन्सार दरको पनि अलिकति समायोजन राम्ररी गरिदियौँ भने मलाई लाग्छ पक्कै पनि यसले अवैध व्यापार हुने अवैध व्यापारलाई धेरै हदसम्म रोक्न सक्छ।
यो जस्तो अघि पर्यटनको कुरो भने 50 लाख चाहिँ पर्यटकहरू चाहिँ हामीले भित्राउन सक्छौँ भनेर, तर अब नेपालको कनेक्टिभिटीको हिसाबले गर्दाखेरि न हवाई यातायात राम्रो छ न सडक यातायात राम्रो छ। यो एकातिर चाहिँ सरकारले किन ध्यान दिन नसकेको?
लाग्छ पुँजीगत खर्च र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सरकार आफै पनि गम्भीर हुनुपर्छ। अब हाम्रो सिमानाकै कुरा गऱ्यौँ भने नेपालको 1800 किलोमिटरको ओपन बोर्डरमा हामीले यदि भारततिरको राज्यहरू हेऱ्यौँ भने बिहार, बङ्गाल, युपी यस्ता ठुला राज्यहरू हामीसँग जोडेका छन्। मलाई लाग्छ भारतको 40% जनसङ्ख्या, 50 करोडभन्दा बढीको जनसङ्ख्या यो तिनवटा राज्यमा मात्रै छ भने यदि हामीले 200 किलोमिटर परको मान्छेहरूलाई पनि लिएर आउन सक्यौँ भने कमसेकम 20-25 करोडको त्यो जनसङ्ख्या 200 हाम्रो बोर्डरको 200-300 किलोमिटरभित्र नै पर्छ होला। त्यसको 1% पनि आयो भने त 25-30 लाख पर्यटन त्यसै पनि आइहाल्यो। हाम्रो संस्कृति मिलेको छ, हाम्रो बोली भाषा मिलेको छ, खानपिन मिलेको छ भने धेरै कुराहरू मिलेको छ। त्यो सँगसँगै अब तराईतिर धार्मिक स्थलहरू पनि छन्, अलिकति मध्यममा गयौँ भने मध्य पहाडीतिर पनि धार्मिक स्थलहरू छन्, रमणीय ठाउँहरू पनि छन्। पहाडी भेगबाट हामी हिमालसम्म यहाँबाट हेर्न सक्छौँ। भारतको कुनै पनि त्यस्तो ठाउँ छैन जहाँ 200-300 किलोमिटरमा हिमाल चाहिँ हेर्न सकिन्छ भने। हामीले गर्नुपर्ने अब काम चाहिँ या सरकारले ध्यान दिनुपर्ने काम चाहिँ कुनै पनि पर्यटन आउने भनेको, अर्को देशको पर्यटन आउने भनेको पाहुना हो। अब पाहुनालाई कसरी स्वागत गर्ने हो? हाम्रो बोर्डर एरियाको यदि हामीले बोर्डर एरियाको सुन्दरता नै हेऱ्यौँ भने साँच्चै भन्यौँ भने घिनलाग्दो छ। हाम्रोभन्दा राम्रो बाटोघाटो आज बिहारहरूमा भइसकेको छ। बिहारमा राम्रो बाटो छ, सफा छ, सबै कुराहरू एकदम राम्रो भइसकेको छ भने कमसेकम हाम्रो आफ्नो गेटवे जुन हामी बोर्डरलाई भन्छौँ त्यसलाई सबभन्दा पहिला त हामीले अपग्रेड गर्नु पर्यो। एउटा कुनै पनि आउने पर्यटनलाई हामी नेपाल गइरहेछौँ, नेपालमा पस्यौँ भन्ने एउटा फिल त हुनु पर्यो। त्यो चाहिँ सबभन्दा पहिला काम गर्नु पर्यो। त्यसपछि आफ्नो आएको पाहुनाहरूलाई स्वागत कसरी गर्न सकिन्छ, कसरी त्यसको लागि व्यवस्था हुनुपर्छ, त्यो प्रशासनिक हिसाबले होस् या उहाँहरूले बसेको ठाउँ होस् या उहाँहरू कुनै पनि नेपालीसँग कुरा गर्दाखेरि हामीले त्यो पाहुनालाई स्वागत गर्ने भनेको एउटा खुला दिलले र एउटा राम्रो व्यवहार जुन कि उताको व्यवहारभन्दा एउटा राम्रो फरक व्यवहार, एउटा पाहुनालाई गर्ने व्यवहार हामीले यदि राम्ररी गऱ्यौँ भने, एउटा राम्रो हस्पिटालिटीको हामीले एक्जाम्पल सेट गऱ्यौँ भने पक्कै पनि उताको मान्छेहरू यता आउन सक्छन्। र उताको घुम्न फिर्न मात्रै होइन, हामी शिक्षाको हिसाबले, हामी स्वास्थ्यको हिसाबले पनि उहाँहरूलाई यता पर्यटनहरूलाई तान्न सक्छौँ, किनभने हाम्रो धेरै कुराहरू मिलेको छ। उहाँहरू भारतीयहरूसँग मिलेकोले गर्दा पनि उहाँहरूलाई पनि अलि सहज हुन्छ भने सरकारले खास गरेर हेर्नुपर्ने काम चाहिँ पूर्वाधार निर्माण एकदम दुरुस्त हुनुपर्यो र नीति नियमहरू जुन बोर्डर एरियामा आउने पर्यटनहरूको लागि त्यो सहजीकरण कसरी गर्न सकिन्छ त्यसमा खास गरेर ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
जेनजी आन्दोलनका क्रममा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रमुख माग रहेको थियो। तपाईँहरू कतिको पीडित हुनुहुन्छ यसबाट?
पक्कै पनि कुनै देशलाई अगाडि बढाउन सरकारको जिम्मेवारी र सरकारले नै एउटा राम्रो गभर्नेन्स र भ्रष्टाचार चाहिँ नहुने हिसाबको नीति नियमहरू लिएर अगाडि आउनुपर्छ। धेरै कुराहरू डिजिटलाइजेसन गर्यो भने मलाई लाग्छ हामीले गरिरहेका कामहरू पनि अलिकति फास्ट हुन्छ र भ्रष्टाचार त्यहाँबाट पनि न्यूनीकरण गर्न सकिन्छ। अब ओभरनाइट नै कसैको व्यवहार चेन्ज गर्न सकिन्छ भन्ने पनि होइन, तर मलाई लाग्छ पक्कै पनि डिजिटलाइजेसनबाट पनि धेरै कुराहरू सहज गर्न सकिन्छ, सहज हुन सक्छ, भ्रष्टाचार न्यूनतम गर्न सकिन्छ। र यदि हामीले नीति नियमहरू पनि सहज रूपमा लिएर आयौँ भने त्यसले पनि भ्रष्टाचारलाई न्यूनतम या निराकरण गर्न सक्छ। भ्रष्टाचार त्यहाँबाट पनि हुन्छ। यदि तपाईँले त्यस्तै नीति नियमहरू लिएर आयौँ भने कतैतिर तपाईँले अथवा वा वा लेखेर त्यस्ता नीति नियमहरू छोडिदिनुहुन्छ भने यसले पनि भ्रष्टाचारलाई एउटा बाटो दिन्छ, भ्रष्टाचार बढ्न एउटा बाटो दिएको हुन्छ। हामीले आफ्ना नीति नियमहरू प्रष्ट रूपमा लेखिदिनुपर्छ, सहज रूपमा लेखिदिनुपर्छ, एउटा व्यवसायी एउटा उद्योगलाई आफ्नो व्यापार गर्ने हिसाबको नीति नियमहरू लेखिदिनुपर्छ। हामीलाई हरेक ठाउँमा समात्ने र थुन्ने हिसाबका नीति नियमहरू लेखिदिनु परेन। त्यसले गर्दा भ्रष्टाचार बढेको हामीले बुझेका छौँ र यो सबै कुराहरू नीति नियमबाट नै हामी निर्धारण गर्न सक्छौँ र डिजिटल जति हामी डिजिटल हुँदै जान्छौँ त्यसले पनि भ्रष्टाचार चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.